भाइ, तँलाई एउटा कुरो सोध्छु म, त्यसो नडराइकन मलाई जवाफ दे त।
ह्या बाबा पनि कहाँ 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 डराउनुहुन्छ त, होइन त चमेली?
त्यही त भनेको चम्पा, हाम्रो बाबा पनि डराउनुहुन्छ त। हाम्रो बाबा त कस्तो तगडा हुनुहुन्छ।
के कुरा हो दाइ, भन्नु न। मैले त्यस्तो डराउनु पर्ने कुरा त केही पनि गरेको छैन, भन्दा भइहाल्छ नि।
तँलाई कसले नराम्रो भनेको छ र?
अनि त्यसो भए भन्नुहोस् न त, के कुरा भन्न लाग्नु भएको?
भाइ, अचेल हाम्रो घर झगडा मात्रै हुन्छ, तैपनि बुहारीले कुरै नबुझी कराउँछ। यस्तो सधैँ झगडा भएको म हेर्न सक्दिनँ भाइ।
झगडाको कारणै अर्कै हो, हजुरहरूले बुझ्नै भएको छैन।
कस्तो झगडा चमेली? म त भर्खरै मामा घरबाट आएको, म त केही पनि थाहा छैन।
झगडाको मुख्य कारणै ठुलो मम्मी हुनुहुन्छ। बिचरा मेरो मम्मी त सोझी।
त्यही त, काकी सोझी हुनुहुन्छ, मेरो मम्मी गाली गरिराख्नुहुन्छ।
सुन्नुभयो नि दाइ केटाकेटीहरूको पनि कुरा। अब के गर्नु त, बुढीलाई नै गाली गर्ने त होला नि, भाउजूलाई गाली गर्न मिलेन त। त्यो गौरीको पनि खासै कमजोरी त केही पनि देख्दिनँ, बिचारी सोझी छे, सबै घरको काम त गरिरहेकै छे, तर पनि भाउजूलाई चित्तै बुझ्दैन।
तेरो पनि कुरा ठिकै हो बाबु, तर बुहारीले मात्रै सधैँ गाली गरेर समस्याको समाधान हुन्छ र? मेरो बुढी पनि त्यस्तै छ। बुहारीलाई पक्कै केही न केही चाहिँ भएकै छ, कसैले अप्ठ्यारोमा पो पाऱ्यो कि।
खै दाइ कसलाई के भनौँ, तै पनि सोधौँला नि केही भएको छ कि।
ल ल भाइ, अहिलेसम्म हाम्रो घर स्वर्ग जस्तै छ, त्यसलाई नर्क जस्तो बनाउनु हुँदैन है बाबु।
ठिकै छ नि दाइ, म एकचोटि गौरीलाई पनि सम्झाउँछु, के भएको रहेछ थाहा भइहाल्छ नि, नभए सँगै बसेर गफ गरौँला नि।
मेरो मम्मीलाई सम्झाउनै पर्दैन नि बाबा, ठुलो मम्मीलाई सम्झाए सबै समस्याको समाधान भइहाल्छ नि।
खोइ के हो के हो, म त बुझ्दै सक्दिनँ।
बिस्तारै बित्छौ नि छोरी, भर्खर त मामा घरबाट आयो। ल दाइ म चाहिँ यसो गाउँतिर गएर आउँछु, तपाईँ बस्दै गर्नु, घरमा पनि कोही पनि छैन आज।
ल त ल।
ल एकैछिन है ल।
तँलाई ढाका बिहानभरि काम गरिसे
एउटा पाटो खन्नु थियो मालिक, खन्दा खन्दै ढिलो भयो, फेरि माटो पनि साह्रो रहेछ।
त फटा आजभोलि निकै कामचोर भइछस्।
मलाई के गाली गर्नुहुन्छ मालिक, अर्काको काम गरेर दुई चार पैसा कमाएको नि तपाईँले राख्नुहुन्छ।
अझ बढी बोल्छस् त निकै जाने भइछस्। तेरै लागि भनेर दुई चार पैसा जम्मा गरेर राख्दैछु म, झन् बढी बढी कुरा गर्छ है यो त।
होइन नेताजीलाई के भयो आज? छन्देलाई ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्छ त। एहे नमस्ते नै गर्न बिर्सेछ नेताज्यू, नमस्ते है।
नमस्ते नमस्ते, यही छन्दैलाई गाली गरेर बसेको नि, खालि काम बिगाइरहन्छ यसले। अनि फुलमती भाउजू के कति कामले आउनुभएको थियो नि हाम्रो घरमा? केही काम आयो भन्नुहोस् है।
खासै ठुलो काम त केही थिएन नेताज्यू, यही बाटो हिँड्दै थिएँ, यहाँ ठुल्ठुलो स्वरले कराएको सुने अनि के रहेछ भनेर पसेँ कि नि। साँच्ची छन्दे के भएको नढाँटी भन् त।
त्यस्तो केही पनि होइन काकी, नेताज्यूको अलिक ठुलो स्वर छ, माया गरे पनि गाली गरे पनि ठुलो स्वरले बोल्नुहुन्छ उहाँ, त्यही भएर त्यस्तो लागेको होला। मेरो मालिकले मलाई गाली त गर्नुहुन्न, कस्तो माया गरेर राख्नुभएको छ।
ए कुरा त्यस्तो पो हो, मैले त के के नभएछ भन्ठाने नि।
त्यस्तो केही पनि होइन काकी, मेरो मालिकले मलाई कति धेरै माया गर्नुहुन्छ। ल हजुरहरू यहाँ कुरा गर्दै गर्नुहोस्, म भित्र सामान राख्छु है त।
धन्न यो फुलकुमारी भाउजूले मेरा कारकर्तुत थाहा पाइन, धन्न बचाइदियो भगवान्। छन्दैले पनि बचाएकै भयो आज मलाई।
होइन नेताज्यू, म आउने बित्तिकै ढोला पनि थाल्नुभयो त के भयो? कि कतैको बजेट हिनामिना गर्नु भएर पो टोलाको हो कि? ल है नेताज्यू, कतैको बजेट आछ भने हिनामिना चाहिँ गर्नु हुँदैन, त्यो जति अपराध केही होइन।
कहाँ आउनु भाउजू, म त्यसो गर्छु र? ए मैले त्यसो गर्ने भन्ठान्नु भए अरू केही होइन।
छोरी जाँच दिन भनेर काठमाडौँ गएकी थिएँ, फर्किँदै फर्किन यसो लोकसेवा पढेर जाँच दिन्छु भन्दै थिएँ, सरकारी जागिर खानु पर्यो भनेर खुबै रहर गर्छे, त्यही सोचेर बसेको नि, अझसम्म फर्किन।
ए नानी सहरतिर पो गएकी रहेछ, त्यही भएर आजकल नदेखिया। ल म पनि यसो गाउँ चार्न हिँडेँ कि हिँडेँ है त अहिलेलाई। हस् नमस्ते।
यी फुलकुमारी भाउजू पनि चालनीको छैन, खालि गाउँ गाउँ डुल्छ, पारा के हो केही बुझ्दिनँ म त।
के थुक्क बेइज्जती हो,
के को बेइज्जती, के को बेइज्जती? ए हेर्नु न यस्तो पाराले
सधैँ झगडा मात्रै डाँडाका हो होइन? तिमीहरूले गर्न खोजेको के हो? थुक्क बेइज्जती हो।
के गर्नु नि, दादागिरी देखाउनु थाल्यो। अनि के यसलाई मैले झगडा नगरेर फुलमाला पहिरिदिनु?
तँलाई लाज घिन पचेको, तँलाई पापको अलिकति डर पनि छैन?
यसलाई लाज पचिसक्यो जस्तो छ, नत्र सधैँ बाघले झम्टे गरेर किन आक्रमण गर्छ यो?
त्यही त मैले आक्रमण गरेँ कि यसले पत्ता लाग्यो होला नि खुब।
त्यो त काकालाई थाहा होला नि कसको बानी कस्तो छ भन्ने कुरा। यिनी हाम्रो काका भए पनि बाउसराई हो नि।
यसले मलाई बाउ सम्झेको भए आज मैले यस्तो दुःख पाउने थिएँ र?
त्यही त हाम्रा बाबुआमाले सम्पत्ति छोडिदिएर गएको थियो र तिमीले मोज गर्न पायौ।
ठुक्क तेरो बुद्धि सकिएछ अब। बिचरा यी काका नभएको भए हामी धरतीमा रहने थिएन।
हुन्ने बाबु, मेरो कर्ममा यस्तै लेखेको रहेछ। त पनि योसँग जोडी नखोज।
विदुर दाइ, होइन के भयो आज? बुढो मान्छे कहिले रोएको देखेको थिएन, आज त रुनु भएको छ त। बुढो मान्छे भएर नि यसरी रुनुहुन्छ त? के भयो भन्नुहोस् त?
के हुनु र, सबै कुरा अस्ति मैले हजुरलाई भनेको थिएँ नि, कसरी थाम्नु मैले यिनीहरूलाई? जति बुढो भयो उति दुःख पाउने मैले त। भतै सिहाएर के के होला भन्ठाने यस्तो भइरहेछ अहिले।
चिन्ता नगर्नुहोस्, म यिनीहरूलाई सम्झाउँछु। के हो केटा हो, सधैँ यी काकालाई दुःख दिने तिमीहरू भनेर कति दुःख गर्नुभयो बुझाएछौ तिमीहरूले? अब आइन्दा यी विदुर दाईको आँखाबाट आँसु देखियो भने म जति नराम्रो कोही हुने छैन, बुझ्यो तिमीहरूले? तिमीहरूको लागि भनेर यी काकाले जीवनै समर्पण गरे, कुरा बुझाएको छौ तिमीहरूले? लाज लाग्दैन तिमीहरूलाई अलिकति? सुन भुन्टे, तँ त अलि जान्ने बुझ्ने भन्ठाने थियौ मैले, तेरो पनि यो तरिका देखेर मलाई त दिक्कै लागिसक्यो।
होइन नेताज्यू, यो झगडाको बिउ म होइन, यिनीहरू नै हुन्।
अब आइन्दा यस्तो कुरा सुन्नु नपरोस्। अनि सुन, तेरो फुर्सदमा मलाई एक्लै भेट्नु। दाइ चिन्ता नगर्नुहोस्, म अहिले लागेँ है त।
हस् नेताजी।
लुरी कता हिँडेको? यो गोठ मात्र कति भेट्छ सधैँ, कहिलेकाहीँ हामी जस्तो मान्छेलाई पनि भेट्ने गर न।
छोड्नु त्यहाँ।
कस्तो अप्ठ्यारो माने कि त्यो भतुवाको पछाडि अब नलागे भइहाल्छ नि।
छोरी चेली एक्लै हिँडेको देख्न सक्दैनस् आँखाले? फेरि म जसुकैसँग हिँडौँ तँलाई के को मतलब? काम गरेर खाने मान्छेलाई भतुवा नभने ऊ जस्तो इमान्दार कोही छैन।
इमान्दार भएर के गर्नु, हामी जस्तो ह्यान्डसम पनि हुनु पर्यो नि। यति राम्री मान्छेलाई त्यो भतुवाको पछि लागेको सुहाउँदैन।
गाउँमा कहिले देखेको थिइनँ त।
नानी तिमीले थाहा छैन, तिमी मामा घर त्यति जान्दैन, त्यही भएर थाहा नभएको हो।
तिम्रो मामाको छोरी हो। सानोमै काठमाडौँमा पढ्न गएको थियो, अहिले यति ठुलो भइसकेछ।
हो बहिनी, मैले तिमीलाई भेट्दा तिमी सानो नै थियौ, त्यही भएर। सानैमा मामा घर खेलेको बिर्स्यौ?
खै दिदी, म त सानैदेखि सबै कुरा बिर्सेँ।
ल ल हिँड हिँड, घरमा बसेर कुरा गरौँला। जो जो छोरी भित्र गएर बेलुका लिएर आऊ।
हस् आमा।
दिदी, पहिलाको भन्दा घर साह्रै पुरानो भइसक्यो रहेछ त हैन?
के गर्ने नानी, घर पुरानो भएर पहिला भुइँचालो लगिसक्यो एक टल्ला, अब बाँकी भएको यति नै हो। तिमी धेरै पछि आयो, त्यही भएर नौलो देखेको नि।
होइन आमा, के नौ नौलो भने यहाँ त नौलो नौलो मान्छे देख्छ त।
होइन दाइ, त्यस्तो अचम्म तपाईँलाई त के लाग्यो?
अचम्म त लगाइहाल्छ नि, गाउँमा नयाँ मान्छे आएको, त्यही पनि यति राम्री मान्छे आएको।
राम्रो लाग्यो त बाबु, त्यसो भए आँट त। आखिर तिम्रो पनि बिहे भएको छैन।
आँट्ने भए आँटाउ नि त, मेरो पनि बिहा भएको छैन क्या रे। मलाई पनि बिहा गर्न त साह्रै जरुरी छ नि।
हुन्छ बाबु, ऊ पनि पढिरहेको छ, तिमी पनि राम्रै छौ।
साँच्चै हो र आमा, म घर सल्लाह गरौँ त?
हुन्छ हुन्छ, घर सल्लाह गर्नु, तिमी ढुक्क भएर भन्नु।
हुन्छ हुन्छ आमा, म सल्लाह गर्छु है।
को हो दिदी त्यो मान्छे बिहेको कुरा गरे त?
तिमीले चिनेको छैन।
अनि आउने बित्तिकै बिहेको कुरा गर्नुपर्छ त?
गरे भइगयो नि दिदी, हाम्रो घन्टाकै दाइ पनि एकदम सोझो हुनुहुन्छ।
बिहे त गर्नु त पर्छ नि मोरी।
गर्नु र?
हेर दिदी, बिहेको कुरा गरेपछि मक्ख परे कि। चिन्ता नगर्नु दिदी, त्यो त एकदम सोझो हुनुहुन्छ, तपाईँलाई राम्रोसँग पाल्नुहुन्छ। आफ्नो यत्रो वर्ष भइसक्यो ल परेको, अहिलेसम्म बिहेको कुरो भएको छैन। यो दिदी भर्खर आएकी, यसको बिहे हुने भयो, थुक्क मेरो कर्म।
काम त हामीले गर्ने भनियो, कसैले थाहा पायो भने त हामी फस्छौँ फेरि। त्यो भक्तिको पनि खासै विश्वास लाग्दैन, भर लाग्दैन मलाई। के गर्ने हो हामीले?
त्यही त भनेको, त्यो भगतीको मलाई पनि खासै विश्वास त छैन, तर पैसा आउने कुरो छ। पैसा भनेपछि जसले नि सलाम ठोकिहाल्छ। म त पैसा आउने भएपछि जे पनि गर्न तयार छु नि।
पैसाको पछि लाग्नु त ठिक होइन, गाउँमा ठुलै मान्छ मान्छ, यो गुमाइयो भने त साह्रै नराम्रो हुन्छ त।
कुराको मान सम्मान भुन्टे, पैसा भएपछि जे पनि हुन्छ। पैसा भएपछि त्यो मान सम्मान प्रतिष्ठा भन्ने सबै त्यसै आउँछ नि।
खै काकाले पनि घरमा बसी टिक्नु गरे छैनन्, फेरि तिनलाई पैसा नकमाएर नदेखाइ पनि भएको छैन।
भुन्टे, पैसा आउँछ भने त मान्छे मार्नु पनि बेर लाउँदैन म त।
यो काम मान्छे मारे बराबरै हो होइन, तर पैसा आउँछ भने म पनि अब पछि हट्दिनँ, काम गर्ने हो। तर भक्तिले बेमान गर्यो भने तर म चाहिँ छुट्नु हुँदैन, तर म चाहिँ गरेरै छोड्नुपर्छ।
भक्तले चाहिँ बेमान गर्ने होइन, हामीले चाहिँ भक्तलाई बेमान गर्नुपर्छ।
भक्तिलाई हामीले बेमान रे कसरी?
भक्त तँलाई सबै कुरा भनिरहन जरुरी पनि छैन। सुन मुन्टे, तैँले चाहिँ मलाई यो विषयमा साथ दिनुपर्छ, बुझिस्?
बुझेँ, तँलाई म साथ दिन्छु, चिन्ता नगर। हाले ल।
ल।
हो मलाई के भएको?
ए यो यसो तरकारी केलाइरहेको। ए अनि के कति काम थियो नि?
के हुनु नि, म त एउटा ठुलै सल्लाह गर्न आएको।
के सल्लाह हो भने भइहाल्छ नि।
म त बिहे पो गरौँ कि भने।
ए हो र, को केटी हो नि?
अँ एउटा छ नि।
ओ घन्टा के भयो?
केही नि भएन, बरु जाउँ न यसो मेरो घर सल्लाह गर्नु।
ए सल्लाह गर्ने भए ठिकै छ नि त। बरु हामी मात्रै होइन, दाई कता जानुभएको नि, दाईलाई पनि लिएर जाउँ, अनि माथि नेताज्यूलाई पनि भनौँ, अनि जाउँला नि त घरमा, काकासँग सल्लाह गरौँला नि गएर, हुँदैन?
हुन्छ जाउँ त, जाउँ त्यसो
ल जाउँ नि त, दाई पनि कता हुनुहुन्छ, बाटोतिर भेट हुन्छ होला।
भेट हुन्छ।
ल जाउँ।
अँ मदन, अनि कता हिँडेको?
बिहा गर्नु पऱ्यो रे, अनि यसो सल्लाह गर्न जाउँ भन्दै त तपाईँ आइपुग्नु भएन, अनि हामी त त्यहाँ माथि नेताज्यूलाई भनौँ कि भनेर आएको, बिहा गर्ने रे उसको।
ए अनि म नि गइदिनु पर्ने?
त्यही भनेर
ए हुन्छ नि त, अनि नेताज्यू घर हुनुहुन्छ, जाउँ न कुरो गरौँ।
जाउँ नि त।
नेताज्यू, ए नेताज्यू हुनुहुन्न क्या? ए एकछिन बाहिर आउनुहोस् त। नेताज्यू, ए नेताज्यू।
होइन को आएछ यहाँ फेरि? ओहो दाइहरू नमस्ते है, नमस्ते।
ए नमस्कार नमस्कार।
होइन दाजुभाइ नै आउनुभएछ, यो घन्टाउकेले लिएर आएको छ फेरि, के काम पर्यो त्यस्तो?
त्यस्तो खासै त केही पनि होइन नेताज्यू, तर घन्टाकेले बिहे गर्ने निर्णय गरेछ, केटी पनि हेरिसक्यो रे, त्यही भएर यसो सल्लाह गरौँ न भनेर म कहाँ आएको रहेछ। अनि मैले पनि हुन्छ नि त, हामी सबैजना मिलेर घरमा गएर सल्लाह गरौँ, बिहा गर्ने नै हो भने किन ढिला गर्नु भनेर हजुरलाई भेट्न आएको नि।
अँ म पनि यताबाट जाँदै थिएँ, यहाँ भाइहरू मलाई खोजिराख्नु भएको रहेछ, माथि नेताज्यूकोसम्म जाउँ न भन्नुभयो, अनि म नि आएको। म पनि घरतिर जाँदै थिएँ, अब बिहेकै कुरो सुनेपछि म पनि गइदिउँ कि भनेर आएको।
ए कुरो त्यसो पो, राम्रै कुरोहरू छ। ए घन्टाउके यो मेरा बेगरलाई ल बधाई छ। त्यहाँ विदु दाई पनि छन्, उनसँग पनि कुरा गर्नुपर्छ, लागौँ नि त सबै।
त्यही त, गएर बिदासँग कुरा गरौँ।
ल ल,
नमस्कार नेताज्यू।
के काम गरिरहनु भएको?
हजुर, गाडी घाँस हालिदिए।
आउनुहोस् न बस्नु।
आज सबैजना मेरो घरमा आउनुभएछ, के कति कामले होला?
त्यस्तो खासै केही काम त होइन काका, यो घन्टाउकेले एउटा राम्रै कुरो गर्यो, त्यही भएर हामी सबैजना मिलेर यसो तपाईँसँग सल्लाह गरौँ भनेर आएको नि।
त्यही त, घन्टाउकेले गजबको निर्णय गरेछ।
तपाईँको जेठो भतिजोले खुब राम्रो निर्णय गरेछ, मलाई नि चित्त बुझेर ल जाउँ भनेर सबै सँगै आएको।
होइन यो डाकाले फेरि के निर्णय गर्यो? के मलाई घरबाट निकाल्न आयो?
चुप्लाङ, तँ चाहिँ डाका होइन, निर्णय चाहिँ के गर्छ यसले?
निर्णय त गजबकै गरेछ नि काका, अब यसले बिहा गर्छु भनेर पो भन्छ त।
होइन, यो डाकालाई छोरी कसले दिनुभएछ?
छोरी दिनको लागि त आफू इमान्दार हुनुपर्छ। घन्टाउके नि त्यहाँ इमान्दार थियो, उसले केटी पायो।
यत्तिको इमान्दार केटोलाई मेरो बहिनी भए त दिन्थेँ म।
होइन, हुन चाहिँ त्यो केटी को हो?
त्यही त, त्यो केटी चाहिँ को रहेछ?
को हुनु नि दाइ, त्यही माथि सिरान घरे काइलीको दाईको छोरी रहेछ नि। कि कसो घन्टा हो कि?
हो।
उफ, हेर्न लजाएको कसरी।
होइन, सिरान घरे काइलीले हामीसँग नाता गाँच्दी त भने।
खै हामी त के जान्नु, उसैलाई थाहा होला।
कुरा त साँच्चै भएर त यसले गरे होला नि। कुरा साँच्चै हो त?
साँच्चै हो।
पर्खनुहोस्, मेरो पनि एउटा कुरा छ। यसको बिहे हुने भने मेरो पनि एउटै लगाना बिहे हुनुपर्छ।
होइन, तँ जस्तो आवारालाई कसले केटी दिन्छ र बिहे गरिदिनु मैले तेरो?
यसको भर पर्यो भने मेरो बिहे जिन्दगी भर हुँदैन।
तेरो बिहे भए होस् नभए नहोस्, तर मेरो चाहिँ हुनैपर्छ।
अरे भगवान, यिनीहरूको घरको किचलो पनि कहिले सकिने भएन। ए भुन्टे, त चुप लाग, तेरो पनि बेला आउँछ। दाईको पहिला बिहे गरौँ अनि त्यसको तेरो पाला आइहाल्छ नि।
त्यही त भने, यो भुन्टे कति कराएको, तेरो पनि व्यवस्था गरिदिउँला हामी।
त्यही त, यो फोकटमा त्यसै उफ्रिन्छ। काकाले तेरो पनि व्यवस्था गरिदिइहाल्नुहुन्छ नि। अब दाईको बिहे नभई तेरो बिहे हुन्छ त? चाहिने कुरो गर न त पनि। अहिले चुप लागेर बस, तँलाई पनि हामी सबैजना मिलेर बिहे गर्ने व्यवस्था मिलाइदिउँला।
त्यसो भए हामी सबैजना मिलेर सिरान घरे काइलीकोमा हात माग्न जाउँ नि त।
ल कुरा त्यही भयो, भोलि बिहान चाँडै सबजना भेला भएर हामी त्यहाँ सिराङ घरेका जानुपर्छ है त।
ल अहिले हामी लाग्यौँ, पानी पनि पर्न लाग्यो।
ल लाग्यो।
ल हामी चाहिँ लाग्यौँ है त।
अब भने मलाई कति रमाइलो हुने भयो। तिमी मामा घर गएपछि मलाई कति नमजा लागेको थियो।
हो नि, मलाई पनि मामा घरमा कस्तो नराम्रो लागेको थियो। मामा घरमा बोल्ने साथी पनि कोही थिएन।
हामी कहिले पनि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ।
हुन त हो, तर मेरो मम्मीले नखेल भन्नुहुन्छ।
ए, ठुलो मम्मीले तिमीलाई त्यस्तो पनि सिकाइसक्नुभयो?
खै मेरो मम्मी पनि कति छिच्चियो, आफ्नै बहिनीसँग नि खेल्न नदिने। झन् काकीलाई त देखिसक्नुहुन्न रहेछ।
त्यस्तो होइन, ठुलो मम्मी भनेको यो घरको ठुलो मान्छे हो नि त, त्यही भएर सम्झाएको मात्रै होला।
त्यस्तो पनि सम्झाएको हुन्छ र आफ्नै बहिनीसँग नबोल भन्ने? हामी सबैसँग मिलेर पो बस्नुपर्छ। सम्झाएको भनेको त मिलेर पो बस भनेको हो त।
ए छोड्दे त्यस्तो कुरा, हामी मिलिहाल्छौँ क्यार। ए यो त आफ्नो दिमागले सोच्ने कुरा हो, छोड्दे।
के रे के रे के भन्दैछ र मुसी तैँले? कसलाई भनेको? अबदेखि आइन्दा मेरो कुरा गरिस् भने तेरो मुख सुख मुचेर फालिदिन्छु नि। तँ चाहिँ किन खेलेको योसँग?
किन र आमा, म बुनीसँग खेल्नुहुन्न र?
अबदेखि आइन्दा योसँग खेल्ने होइन, तैँले बुझिस् नि कुरा। तँ अहिले फुर्को घरे।
होइन, के गरेको यो बच्चालाई? यत्रो सानो बच्चालाई घोक्रे मुन्टे गर्न तँलाई लाज लाग्दैन?
के गरेको देख्नु भएन? आफ्नो छोराछोरीलाई संस्कार सिकाएको नि।
खुब राम्रो संस्कार सिकाइस् आफ्नो छोरछोरीले लछर पछर पारेर।
आमाले मलाई यत्तिकै लछर पछर गरेर ल्याउनु भयो।
ठुलो मम्मीले मलाई त्यसै ढकाउनु भएको, मेरो हात धन्न भाँचेको थियो।
छि, यो घरको पारा देखेर पनि यो घरमा बस्न पनि नआउने भएछ मलाई।
फुलकुमारी हो म, तिम्रो भाइको सन्तानलाई कति यातना दिन्छु हेर्दै जाऊ न।
अब हामी बिहे गरौँ।
होइन, तिमीलाई आज एक्कासी के भयो यस्तो?
होइन, केही पनि भएको छैन। बरु भन त, मलाई बिहे गर्छस् कि गर्दैनस्? तैँले नगर्ने भए मलाई यो गाउँमा बिहे गर्ने कति छन् कति छन्।
पख न, म पनि अर्काको घरमा काम गर्न बसेको मान्छे।
ए, त्यसो भए त मैले बुझेँ।
के बुझ्यौ तिमीले चाहिँ?
अब तिमीले नलाने भए म त्यही भुन्टेसँग भाग्नु पर्यो नि त।
के कुरा गरेको लुरी, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
नसक्ने भए बिहे गरेर लैजाउ न त अनि।
म मेरो लुरीलाई लगिहाल्छु नि।
छ्या लुरी, दिउँसो दिउँसो बाटोमा लभ गरेर बस्ने हो, लाज हुँदैन?
दिदी, आमालाई नभन्नु ल।
छ्या लुरी, तँलाई एक दिन न एक दिन आमाले थाहा पाइहाल्छ नि, मैले नभने पनि।
थाहा पाए थाहा पाउनु दिदी, के गर्नु, माया बसी गयो।
लुरी, माया गर्न राम्रो केटा भेटाएन, छ्या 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 छ्या, हेर्दै घिन लाग्दो।
छन्दै नरिसाउ ल। कल्पना दिदी, तपाईँ त कस्तो के, मेरो छन्दै रिसाएर गयो।
तेरो छन्दै रिसाओस् कि गन्धे रिसाओस्, मैले भएको कुरा भने त हो नि।
त्यसो नभन्नु न दिदी, जे भयो नि माया गरेर मान्छे हो छन्दै, कस्तो रिसाएर गयो, फकाउन नै पाइएन।
ल ल, तेरो छन्देलाई भोलि पर्सि फकाउनु, अहिले हिँडौँ घर जाउँ।
ए, म त आफ्नै स्वरमा हिँडेको थिएँ, ठोकेपछि त हात्ती नै आएछ र लाग्यो नि।
हात्ती र मान्छे पनि चिनिँदैन कि आँखा छैन?
अघिसम्म त देखिरहेको थिएँ, यति राम्री मान्छेलाई देखेपछि खै अहिले त के भयो के भयो।
ओहो, राम्री केटी त देख्नै नहुने है, आँखा लगाइहाल्नु पर्ने।
ल हेर, यिनीहरू कति खेल्न सकेर छन् है।
बाबु, त्यो गौरीलाई तपाईँले न दसैँ न तिहार किन माइत पठाउनु भएको अहिले?
किन रिसाउनु भएको भाउजू? तपाईँलाई थाहा छ त त्यो बिरामी छ, हिँडडुल गर्न सक्दिनँ, एक दुई दिन माइत गएर बस्दैमा के फरक पर्छ र?
यसको कुरा छोडिदे भाइ, कति रिसाउन सकेको। राम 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 राम।
अनि नरिसाएर के गर्नु त? यत्रो घर परिवार म एक्लैले हेर्नु परेछ, तपाईँहरूलाई बोल्दै भइहाल्यो।
त्यसरी रिसाउनै पर्दैन नि। एक दुई दिन माइत गएर बस्छु, यसो चेक पनि गराएर आउँछु भनेर गएकी हो।
ठुलो मम्मी, हजुरलाई कतिचोटि भन्नु के कि मामा घरको नजिकै हस्पिटल छ भनेर।
आमा, तपाईँले किन काकीलाई यसरी गाली गर्नुभएको? म त केही पनि बुझ्दिनँ।
त चुप लाग छोरी, तँलाई यो घरको बारेमा केही थाहा छैन, त्यही भएर नबोल्दै राम्रो। त भर्खर मामा घरबाट आएको होइन? बच्चा भएर बढी कुरा बोलेको मलाई मन पर्दैन, तँलाई थाहा छैन?
ठिकै भन्नुभयो ठुलो मम्मीले, ठुलो मान्छेको विषयमा हामी किन बोल्नु? खेल्नु।
बरु केटाकेटीको बुद्धि छ, यसको त बुद्धि नै छैन।
बुद्धि नभएको होइन दाइ, बुद्धि बढी भएको भनौँ न।
हो ल, मेरो बुद्धि रहन्छ, म यहाँ किन बिचमा बसिरहनु? आइज छोरी जाऊँ, बुद्धि भएका मान्छे बस्छ न, के सल्लाह हो गर।
के गर्ने दाइ, झन् आफ्नो परिवार राम्रो बनाउला, यो गाउँलाई पनि राम्रो काम गरेर देखाउला भनेको आफ्नै घरमा यस्तो जाउँ दाइ, हामी पनि यो सुक्या रहन्छ।
अलि सुकेर रहेछ, यहाँ मैले अलि मिलाइदिएछ, भोलितिर सुक्छ होला।
ल हिँड्नु छोरी।
कति ढिला गरे यार, कति ढिला गरे। खतम छौ तिमीहरू यार।
हेर केटा हो, काम नलिनु लिसेपछि यसलाई फत्ते पार्नै पर्छ।
पार्न त पार्ने हो, तर तेरो चाहिँ अलिकति भर लागेको छैन है हामीलाई फेरि।
तैँले पनि बेइमानी गरिस् भने तेरो हालत पनि खराब हुन्छ।
हेत्तेरिका केटा हो, मेरो विश्वास छैन तिमीहरूलाई?
पैसाको मामला हो, विश्वास कसको हुन्छ र यहाँ?
विश्वासघात गरिस् भने यसले रामपुरी घुसाइदिन्छु नि फेरि।
नचाहिने कुरो नगरौ न यार। तिमीहरू म प्रति विश्वास छैन तिमीहरूलाई? यो गाउँमा साथी भनेको तिमीहरू नै हो मेरो।
ठिकै छ, विश्वास नगरे पनि काम हुँदैन, तर त्यो फुलकामारी बाजुको अलिकति विश्वास लाग्दैन।
तिमीहरू चिन्ता नगर, त्यसलाई पनि कसरी अङ्कुशमा पार्नुपर्छ भन्ने कुरो त्यो हामीलाई राम्रोसँग थाहा छ।
होइन या लफङ्गा हो, तिमीहरू के को हो लुकी लुकी?
के होइन काका, यसो देखाने सल्लाह गरे मात्रै हो।
होइन काका, केही होइन, यसो सल्लाह चिया खान जाउँ। केटाहरूलाई जाउँ, चिया खान जाउँ।
ल जाउँ जाउँ जाउँ।
काकाहरू ओहो यिनका ताल